समानता, स्वाभिमान र अवसर, बस्न योग्य बुटवल सहर। नमस्कार, हाम्रो बुटवल कार्यक्रममा यहाँलाई स्वागत छ। यो कार्यक्रम प्रत्येक मंगलबार साँझ 8 बजे यहाँहरूको आफ्नै टेलिभिजन लुम्बिनी टेलिभिजनबाट प्रसारण हुँदै आएको छ। बुटवल उपमहानगरपालिकाको सहयोगमा लुम्बिनी टेलिभिजनबाट प्रसारण गरिँदै आएको यो कार्यक्रम बुटवल उपमहानगरपालिकाका गतिविधिहरू नगरवासीहरूका बीचमा पुगोस् भन्ने उद्देश्यले तयार गरिएको हो। यसर्थ बुटवल नगरको विकासमा नगरवासीहरूको सहभागिता र सहकार्यको अपरिहार्यता रहने हुँदा यहाँहरूको सहयोगको अपेक्षा गर्दछौँ। दर्शकवृन्द, विगतका श्रृङ्खलाहरू जस्तै आज पनि हाम्रो बुटवल कार्यक्रमको अर्को श्रृङ्खला लिएर उपस्थित भइसकेकी छु। आजको कार्यक्रममा बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेसँग समग्र बुटवलकै विकासका लागि गरिएका विभिन्न कामहरूको बारेमा गरिएको कुराकानीलाई समेटेका छौँ। लागौँ आजको कार्यक्रमतर्फ। अहिलेसम्म बुटवल उपमहानगरपालिकाले गरेका कामहरूलाई यहाँले कसरी समीक्षा गर्नुहुन्छ?
सर्वप्रथम हामी निर्वाचित भएर आउँदा ठुल्ठुला कामहरूको मात्रै महत्त्व रहन्छ होला भन्ने एउटा बुझाइ थियो। तर जब हामी बुटवल उपमहानगरपालिकाभित्र प्रवेश गऱ्यौँ, सानसाना कामको पनि झन् ठुलो महत्त्व रहेछ। हरेक तहका, हरेक वर्गका, हरेक भूगोल र क्षेत्रकाको फरक फरक दृष्टिकोण रहेछ। हामीले ठुल्ठुला बाटाघाटा बनाउने ठुल्ठुला कार्यक्रम मात्रै हुन् कि भन्ने थियो, तर एउटा मकै पोल्दै गरेको आमाको पनि बुटवल उपमहानगरपालिकाप्रति आशा रहेछ। एउटा सालको पात बेच्दै गरेको दिदीबहिनीको पनि बुटवल उपमहानगरपालिकाप्रति आशा रहेछ। लक्षित वर्गहरूलाई उपेक्षा गरेर पालिका चलाउन सम्भव रहन्छ। त्यस कारणले लक्षित वर्ग, जातीय लक्षित वर्ग, आर्थिक लक्षित वर्ग, दुवै खालको लक्षित वर्ग र भौगोलिक लक्षित वर्ग, यी तीनवटा खालका लक्षित वर्गलाई नसमेट्दा पूर्ण नगरपालिका, पूर्ण बुटवल उपमहानगरपालिका हुँदो रहन्छ। त्यस कारणले हामीले मानवीय संसाधनको विकासमा सबै खालका वर्गलाई अटाउन सक्ने गरी बुटवल उपमहानगरपालिकालाई कसरी व्यवस्थित गर्ने भनेर त्यो बाटो लाग्यौँ। अर्को कुरा थियो बुटवल 14 देखि 19 जुन कारणले बुटवल उपमहानगरपालिका भएको थियो, त्यहाँको भूगोलको छुट्टै समस्या थियो। हामी बुटवल उपमहानगरपालिकामा मिसिसकेपछि हाम्रो विकासमा बुटवल उपमहानगरपालिकाको दायित्व के हो? हामी हाम्रा छिमेकी पालिकाभन्दा पछाडि पर्ने त होइन भन्दा बुटवल उपमहानगरपालिका भनिने विकासमा जोडिएका गाउँपालिका जतिको पनि नहुने हो भने बुटवल उपमहानगरपालिकामा गाभिनको अर्थ के रह्यो त भन्ने उहाँहरूको बुझाइ थियो। यी विषय पनि हामीले सम्बोधन गर्न, समेट्न जरुरी थियो। त्यस कारणले हामी यस्तो बेलामा जनप्रतिनिधि भएर आएका थियौँ। धेरै आशाहरू एकैचोटि हामीले सम्बोधन गर्नुपर्ने र कहीँनिर अलिकति कम्मा फुलस्टप तलमाथि पर्दाखेरि पनि हामी चाहिँ अप्ठ्यारोमा पर्ने स्थितिमा हामी जनप्रतिनिधि थियौँ। त्यस कारणले हामीले एउटा नीति बनायौँ। हामीले भौतिक पूर्वाधारको विकासमा 51% बजेट र मानवीय संसाधनको विकासमा 49% बजेटको एउटा मार्गदर्शन नीति बनायौँ। नम्बर 1। नम्बर 2, पुरानो बटौली त्यसलाई कसरी संरक्षण गर्ने, हिजोकै बटौलीको रूपमा कसरी रूपान्तरण गर्ने, त्यसको बाटो खोज्ने प्रयास गऱ्यौँ। नम्बर 2, भौगोलिक रूपले बुटवल 14 देखि बुटवल 19 जुन जोडिएका कारणले बुटवल उपमहानगरपालिका बनेको, उहाँहरूको चाहिँ चित्त कसरी बुझाउने र त्यहाँको समग्र विकासमा नयाँ ढङ्गले कसरी जाने, यो कुराको बाटो खोज्यौँ। र यसमा भौतिक पूर्वाधारको विकासहरूलाई त्यही अनुसार हामीले ती ती ठाउँमा बजेट विनियोजन गऱ्यौँ भने मानवीय संसाधनको विकासका हिसाबले सबै जाति, सबै धर्म, सबै भाषाको भाषिक तालिमहरू, सांस्कृतिक तालिमहरू र धार्मिक क्षेत्रमा त्यो खालको देखिने उपस्थितिहरू, कार्यक्रमहरू र त्यसका चाहिँ पूर्वाधार विकासका कुराहरू जोडेर हामी लाग्यौँ। यी सबै कुरा समेट्दा समग्र जनसमुदायलाई समेटेको देखियो हामीले। र हामीले योभन्दा अझै सुरुवातमा महत्त्वपूर्ण कार्यक्रम के गर्यौँ भने हामीले नेपाली काङ्ग्रेसका संस्थापक आदरणीय बीपी कोइराला र नेपाल कम्युनिस्ट पार्टीका संस्थापक आदरणीय पुष्पलालजीको फोटो राखेर हामीले उहाँहरूको नाममा बुटवलमा एउटा पार्कको निर्माण गर्ने प्रतिबद्धता हामी निर्वाचित हुने बित्तिकै गऱ्यौँ र सबै दलको साझा पालिका हो भन्ने खालको सन्देश दिन खोज्यौँ। अहिले हाम्रो उपविजेताहरूका लागि पनि बजेटको व्यवस्थापन गरेर उपविजेतालाई पनि भोटको चाहिँ एउटा जनताको भोटको एउटा मापदण्ड छ, उहाँहरू पनि केही मतले मात्रै उपविजेता हुनुभएको, त्यसैले उहाँहरूको पनि मान राख्नुपर्छ भनेर केही बजेट उहाँहरूलाई पनि सम्झने काम गर्यौँ। यसरी बुटवल उपमहानगरपालिकाले समग्र नीतिगत रूपमा सबै राजनीतिक दललाई समेट्ने, सबै सङ्घ संस्थालाई समेट्ने, सबै नेतृत्वको सम्मान राख्ने गरी पहिले हामीले आफ्नो नीतिगत कार्यक्रम साझा रूपमा आफूलाई परिमार्जन गर्न खोज्यौँ र यसरी हामीले काम सुरु गरेको। यसमा हाम्रो बजेटको आकार, बजेटको सिलिङ अनुसार हामीले के कति गर्न सक्छौँ त त्यो आधारमा हाम्रा सडकहरू निर्माण गर्ने कुरा, विद्यालयहरू निर्माण गर्ने कुरा, स्वास्थ्य केन्द्रहरू निर्माण गर्ने कुरा, अस्पतालहरू बनाउने कुराहरू, अरू विविध खानेपानीदेखि लिएर अरू विविध क्षेत्रमा हामीले कसरी प्रवेश गर्न सक्छौँ त्यो किसिमले हामी काममा अगाडि बढ्यौँ। र यहाँनिर आइपुग्दासम्म अहिले महिनाले हाम्रो 3.5 वर्ष भएको छ समयले, तर कार्यक्रम 3 वर्षको पुरा भएको छ, नीति कार्यक्रम र बजेट। अबका कार्यक्रमहरू अब देखिनेछन्। त्यस कारणले यो 3 वर्षको अवधि आउँदा पूर्ण सन्तुष्टि हुने ठाउँ खोज्दा त अब यो अलि बढी होला, तर हामीले जुन बाटोमा हिँड्न खोजेको त्यो बाटोमा हामी हिँडेका छौँ है भन्ने खालको एउटा सन्देश दिन सफल भएका छौँ।
बुटवल उपमहानगरपालिकाले एकातर्फ सडकमा व्यवसाय गर्नेहरूलाई सम्मान गर्ने र अर्कोतर्फ सडकमा व्यवसाय नगर भनेर लखेट्ने गरेको छ भन्ने आरोप लागेको छ, यहाँले के भन्नुहुन्छ त्यसलाई?
त्यो विषयमा हामीले के गरेका छौँ भने हामीले तोकेको बजार क्षेत्रमा, हामीले सिमाना तोकेको ठाउँमा काम गरेकालाई प्राथमिकता दिएर सम्मान गरेका छौँ। हाट बजारमा गर्नुभएको छ। हाट बजार त हामीले नै कर लिएर सिमाना तोकेको ठाउँ हो। जस्तो अहिले कतिपय परम्परागत कुरामा पनि हाम्रो बडा चिन्ता छ। तपाईँले बुटवल उपमहानगरपालिकाको गेटदेखि अस्पतालसम्म जानुभयो भने 5000 भन्दा बढी सुनचाँदी व्यवसायी क्षेत्रभित्र गरगहना बनाउने कालीगरहरू पश्चिम बङ्गालको भेट्नुहुन्छ, जबकि 1 किलोमिटर बाटो छैन। 500-700 मिटरमा 5000 कामदार अर्को देशका आएर गरेका छन्। हाम्रो यहाँ बेरोजगारी समस्या छ। बजार क्षेत्र घुम्नुभयो भने झन्डै 10,000 जति कालीगरहरू वेल्डिङको हातमा चाहिँ औजार लिएर काम गर्दै हिँडेका छन्। हाम्रा व्यवसायीले काम पाएका छैनन्। वुड कार्पेन्टरको 15,000 भन्दा बढीको सङ्ख्यामा भारततिरका कामदारहरू आएर कालीगरले काम गरेका छन्। हामीसँग सिप नभएर मानिसहरू बसेका छन्। त्यस कारणले हामीले एउटा त युवाहरूले काम पाएनौँ भनेर एउटा गुनासो, चुनौतीका कुराहरू उठाइरहेका छौँ। अर्कोतिर सिप नभएर युवाहरू बेरोजगार भएको कुरा फेरि हाम्रा आँखा अगाडि देखिरहेका छौँ। हामीले प्रयास गऱ्यौँ, सुनचाँदीको गरगहनाको प्रयास गऱ्यौँ। हामीसँग जतिले सिक्नुभयो उहाँहरू धेरैजसो चाहिँ रोजगारमा हुनुहुन्छ। हामीले पञ्ची बाजाको, हाम्रो परम्परागत पञ्ची बाजाको तालिम गरायौँ, बाजाहरू नै हस्तान्तरण गऱ्यौँ। महिला समुदाय हिजो एउटा परम्परागत रूपमा एउटा समुदायले बाजा बजाउने भन्ने थियो, आज उहाँहरू बाहेक छुट्टै समुदाय, त्यसमा पनि महिलाहरू। यो ठुलो परिवर्तन जस्तो लाग्छ मलाई। महिलाहरू अर्को जाति समुदायको त्यो बाजा बजाएर व्यावसायिक रूपमा अगाडि बढ्न तयार हुनुभयो। हामीले एउटा आरनका लागि परम्परागत आरामहरूलाई सुधार गर्नका लागि, कृषि यान्त्रिक सामग्री उत्पादनका लागि एउटा आरनका लागि 5 लाख रुपियाँसम्म हामीले छुट्यायौँ र वर्षको 5 लाख दिने नीति बनायौँ। गत साल एउटा मात्रै आरनको थियो हाम्रो नीति, अहिलेबाट 5 लाख 5वटा आरनलाई दिने गरायौँ। यसबाट यान्त्रिक सुधार, कृषि सामग्री उत्पादनका लागि सुधार चाहिँ यसबाट हामीले खोजेका छौँ भने रोजगार पनि यसबाट हुनेछ। त्यस कारणले हामीले रोजगार पनि हुने, हाम्रो परम्परा पनि बस्ने। हामीले छाला जुत्ताको तालिमहरू गरायौँ। नसोचेको प्रगति भए जस्तो लाग्छ। धेरै महिला दिदीबहिनीहरू यसमा व्यावसायिक रूपमा आज भारतका विभिन्न महत्त्वपूर्ण सहरबाट ल्याएको भन्दा राम्रा जुत्ताहरू यहाँ तयार गर्नुभएको छ। रहर लाग्दा आकर्षक जुत्ता चप्पलहरू बनाउनु भएको छ। त्यो सिप 1-2 महिनामै तयार भएको छ। हामीले 15 दिनदेखि लिएर 3 महिनासम्मका सिपका कुराहरू उठाएका छौँ। गृहिणी महिला नगर प्रमुख कार्यक्रम अन्तर्गत 21वटा सिपका तालिमहरू हामीले 15 दिनदेखि 3 महिने तालिमसम्म सुरु गरेका छौँ। त्यसबाट एउटा आशा पलाएको छ। युवा मेयर इलम कार्यक्रम मार्फत अर्को सिपका कार्यक्रमहरू गरेका छौँ, त्यसबाट अर्को आशा पलाएको छ। ग्राफिक डिजाइनका कुराहरू, कम्प्युटर हार्डवेयरका कुराहरू, कुकका कुराहरू, यति धेरै कार्यक्रमहरू छन्, बारिस्टा तालिमहरू, यति धेरै कार्यक्रमहरू छन्। विद्यार्थीहरू धेरै आउनुहुन्छ र भन्नुहुन्छ यहाँ कि बुटवल उपमहानगरपालिका मात्रै यस्तो पालिका हो जसले आफ्नो स्थानीयलाई बाहेक बाहिरबाट आउनलाई पनि मौका दिएको छ। हामी बुटवलमा पढ्दै गर्दा, बुटवलमा बस्दै गर्दा बाहिरकाले पनि सिप सिक्ने अवसर पाएका छौँ भनेर आउनुभएको छ। कतिपय पालिकाका दिदीबहिनीहरू, भाइहरू सिप सिक्नका लागि मात्रै त्यहाँबाट आउनुभएको छ। अझ अर्को तपाईँलाई एउटा नयाँ प्रयास गर्दैछौँ। अहिले 300 जना विद्यार्थीहरूलाई बुटवलका सरकारी क्याम्पसमा रहेका ब्याचलर र डिग्री पढ्दै हेरेका 300 जना विद्यार्थीहरूलाई 100 जनालाई राजस्व उठाउने सम्बन्धमा ओजिटी गराउने 3 महिनाको तालिम, हाम्रा विभिन्न राजस्व जुन नउठेका क्षेत्र छन् त्यसमा विद्यार्थीहरू पठाएर राजस्वको चाहिँ सङ्ख्या बढाउने कुरामा, अर्को 100 जनालाई सरसफाइको क्षेत्रमा छुटेका घरहरूको आकलन लिने, आँकडा जम्मा गर्ने र त्यहाँ छुटेकोमा के कसरी जाने भनेर राय लिनेमा अरू 100 जनालाई खटाउने गरी र 100 जनालाई ट्राफिक व्यवस्थापनमा विद्यार्थीहरूलाई खटाउने गरी 300 विद्यार्थीलाई ओजिटीमा खटाउँदैछौँ। यसलाई पढाइसँग रोजगार, बुटवलमा पढ्न जाँदा रोजगारको पनि सम्भावना छ भन्ने एउटा सन्देश र एउटा शिक्षासँगै व्यवहारिक शिक्षाको पनि सन्देश, दुईटा कुराको हामीले प्रयास गरेका छौँ। त्यस कारणले बुटवलको बुझाइ, बुटवलको काम गराइ के हो भने एउटा व्यवहारिक पक्ष पनि देखियोस्, अर्को कसरी रोजगारको क्षेत्र बढी विकास गर्न सकिन्छ त्यसमा पनि हाम्रो अभ्यास होस्, अर्को भौतिक पूर्वाधारको विकासमा पनि देशभरिमै उज्यालो बुटवल बनाउने कुरा, हरियाली बुटवल बनाउने कुरा, सरसफाइयुक्त बुटवल बनाउने कुरामा बुटवल चाहिँ अब्बल रूपमा अगाडि देखिन सकोस् भनेर हामीले यी कामहरू अगाडि बढाएका छौँ। र यी कामहरू गर्दै जाँदा हाम्रो अभ्यासले हामी सडक निर्माणको काममा पनि अत्यधिक गति लिन सफल भएका छौँ। हामीले जग्गा नापजाँचको कुरालाई पनि मलाई लाग्छ आजका मितिसम्म 13,000 घरधुरीभन्दा बढी जग्गा नापजाँच गरिसकेका छौँ र हामीले यो नापजाँच गरेको जग्गालाई अब 4-5 महिना हामीले यसको टेबलिङ गर्ने, यसलाई फिनिसिङ गर्ने र भूमि सम्बन्धी आयोगमा पठाउनलाई यसलाई चाहिँ निर्णयार्थ पठाउन सक्यौँ भने हाम्रै कार्यकालमा धेरै पूर्जाहरू, लाल पूर्जाहरू वितरण गर्न सकिनेछ। जो वर्षौँदेखि यहाँ चाहिँ लाल पूर्जा नपाएर आफ्नो सम्पत्ति छ, आफ्नो घर छ, तर विगतमा नापी छुट भएको छ, 2009 सालदेखि बसेका पनि हुनुहुन्छ, नापी छुट भएको छ। ती नापी छुट भएकालाई सुकुम्बासी र अव्यवस्थित भनेर राज्यले अर्को शब्दको पगरी गुठाइदिएर हेलत्वको भावनाले हेरेको छ। एकातिर आफ्नो जग्गा नापजाँच नभएर छुटेको छ वर्षौँदेखि, अर्कोतर्फ शब्दमा चाहिँ अत्यन्त अपहेलना गरिएको छ। मेरो सम्पत्तिको राजस्व तिर्छु र मेरो जग्गा आफ्नो बनाउँछु भन्दा पनि न्याय पाउनु भएको छैन। उहाँहरूलाई पनि समेट्ने गरी नापजाँचका काम अगाडि बढाइएको छ। यसरी हामीले जग्गा नापजाँचको कुरा, सडक निर्माणको कुरा, स्वास्थ्यमा सुधारको कुरा, शिक्षामा सुधारको कुरा र सिपसहितको बुटवलको कुरा र पढाइसँगको रोजगारको कुरालाई हामीले प्राथमिकता दिएर अगाडि बढाएका छौँ। र अझ विशेष रूपमा हरेक जातिको भाषाको तालिम, हरेक जातिको सांस्कृतिक कार्यक्रमको तालिम सुरु गरेर बुटवललाई सांस्कृतिक केन्द्र सहरका रूपमा रूपान्तरण गर्ने गरी पनि हामीले कार्यक्रमहरू राखेका छौँ।
यहाँले हरेक ठाउँमा भाषण गर्दै गर्दाखेरि बुटवलका सुनचाँदी पसलहरूमा 5000 भन्दा बढी भारतीय कालीगढहरूले काम गरिरहेका छन् भन्नुहुन्छ। नेपालका युवाहरूलाई अथवा बुटवल क्षेत्रका युवाहरूलाई त्यो पेसा, त्यो सिप सिकाए हुँदैन?
त्यो सिप सिकाउने अभियानमा हामीलाई पर्याप्त बजेट छैन, हामीले कम मात्रामा सिकाएका छौँ। कम्तीमा पनि सुन चाँदीको गरगहना 6 महिना तालिम नदिइकन यो पेसामा, यो त कालिगरी पेसा हो, सिपको पेसा हो, आकर्षणको पेसा हो, यसको जुन कुरा निर्माण हुन्छ त्यो आकर्षक देखिएन, जसले चाहिँ लगाउने हो, खरिद गर्ने हो, उहाँले चाहिँ मन पराउने खालको देखिएन भने त त्यो बनाएर मात्रै भएन। त्यो देखाउनको लागि कालिगरी दक्षता पनि चाहियो, त्यो दक्षताको लागि राम्रो सिप चाहियो, राम्रो सिपको लागि राम्रो तालिम चाहियो। मलाई लाग्छ सिटिइभिटीले नेपालमा कम्तीमा 1 वर्षको कोर्स यसमा दक्षताको कोर्स राखेर अनि सरकारले पनि सहज रूपमा यसमा विषय प्रस्तुत गरेर यो सुन चाँदीको गरगहना बनाउने र फेसन डिजाइनरको विषयमा अलिकति बढी सिटिइभिटीले चासो लिने भने हामीलाई पनि सहज हुन्थ्यो। हुन त सिटिइभिटीका आफ्ना कोर्स छन्, तर मैले यहाँबाट दोष लाउनु त उपयुक्त नहोला। कसैले पकेटमा चाहिँ सर्टिफिकेट लिएर गयो भने उहाँहरूलाई स्वीकृति दिनुहुन्छ, स्थानीय सरकार र यहाँ पत्याइएका सरकारी निकायले लिएर जानु भने दुःख पाउने चलन छ। त्यस कारणले जुन सहजता हुनुपर्थ्यो त्यो खालको सहजता छैन। आज हामीले आम्दा अस्पतालमा दुःख पाएका छौँ, आज हामीले सिटिइभिटीभन्दा 20 वर्ष पुरानो बिटिआईमा दुःख पाएका छौँ। राम्रा कोर्सहरू नदिँदाखेरि हामीले यहाँका युवालाई दक्ष बनाउन गाह्रो भएको छ। तर सुनचाँदीको गरगहना बनाउने कुरामा नेपाल सरकारले उद्योग मन्त्रालय मार्फत पर्याप्त मात्रामा युवाहरूलाई विशेष गरी तराईका बजारहरू र काठमाडौँ भेलीभित्र दक्ष बनाउँछु भनेर राम्ररी तालिम दिएर दिने भने मलाई लाग्छ 1 लाख युवाले देशभित्रै रोजगारी पाउन सक्छन् र यो सिपसँग जोडिन सक्छन् र यो पेसामा जोडिन सक्छन्।
बुटवल उपमहानगरपालिकाले अगाडि सारेको मेयर युवा इलम कार्यक्रम र गृहिणी महिला उद्यम कार्यक्रमको उद्देश्य के थियो? यहाँले कुन उद्देश्यले ती दुईवटा कार्यक्रम अगाडि सार्नु भएको थियो?
हाम्रो प्रयास सिप सिकेर ठिक्क ठिक्कको थोरै पैसामा यही व्यवसाय गर्न सक्ने बने हुन्थ्यो भन्ने हाम्रो प्रयास हो। हाम्रा हरेक घरमा चेलीबेटीहरूले सेलरोटी पकाउन जान्नुहुन्छ, बटुक पकाउन जान्नुहुन्छ, सुक्खा रोटी बनाउन जान्नुहुन्छ, तर त्यो 6 महिना टिक्ने, स्वाद फरक हुने खालको बनाउन व्यावसायिक दक्षता छैन। सिप सबैसँग छ, त्यो सिप व्यावसायिक दक्षता अनुसारको सिप छैन। त्यो गर्न सकिन्छ कि सकिँदैन, त्यो अभ्यासमा हामीले त्यसका प्रशिक्षकहरू खोज्दैछौँ। हाम्रो आशय हामीसँग भइरहेको अलिअलि जानेको तर त्यसलाई व्यवसायीकरण गर्न सकिने बाटो हामीले खोज्न खोजेको। यही कालिका क्याम्पसमा हाम्रा विद्यार्थीहरूले गुन्द्रुक र मस्यौराको यति राम्रो चाहिँ उत्पादन गर्नुभयो। त्यो कार्यक्रम उहाँहरूको हेरेपछि बुटवल उपमहानगरपालिकाले पनि यो किन नगर्ने भनेर मैले राखेँ। आज हामी कहाँ करोडौँको गुन्द्रुक र मस्यौरा भारततर्फबाट चाइनातर्फबाट आउँछ। आज कतिपय विदेशमा हाम्रो देशमा उत्पादन भएको सेलरोटी बटुकहरू आइदिए हुन्थ्यो भन्ने विदेश बस्नेहरूको चाहना छ। यही चोक चौरामा बिहान चिया खाँदा पनि हामीले सेलरोटीहरू पाउने, बटुकहरू पाउने भने कति बिक्री हुन्थ्यो। आज बटुक खानको लागि पाल्पाको चाहिँ जोरधारातिर सयौँ युवाहरू मोटरसाइकल लिएर जानुहुन्छ। त्यस कारणले यसको उत्पादन यहीँ किन नगर्ने? आज एउटा सामान्य स्वेटर बुनाइको तालिम 3 महिना राम्ररी प्रशिक्षण गऱ्यो भने स्वेटर बुनाइको तालिम यहीँ हुन्छ। हाम्रा हातैले बुनेका स्वेटर हामीले यहीँ बजारमा पर्याप्त मात्रामा पुर्याउन सक्यो भने पनि हामीले अन्तबाट ल्याउन कम गर्थ्यौँ। जाति जनजातिका ड्रेसहरू यहाँ बाहिरबाट पर्याप्त मात्रामा आउँछन्, त्यो यहीँ उत्पादन गर्न सके हुन्थ्यो। त्यस कारणले उत्पादनमूलक तालिमलाई हाम्रो प्राथमिकता हो र थोरै पैसामा 5-10 लाखको लगानीमा व्यवसायी हुन सक्ने, पेसा गर्न सक्ने खालको चाहिँ एउटा व्यवसायीकरणको पक्षमा सिप सिकाउने हाम्रो लक्ष्य हो। त्यस कारणले हाम्रो लक्ष्य विदेश जाने यो मेन पावर उत्पादन गर्ने लक्ष्य होइन, यहीँ नै केही गर्न सक्ने खालको मेन पावर उत्पादन भएर हाम्रै देशमा कहीँ न कहीँ बसेर पेसा गरे हुन्थ्यो भनेर हामीले त्यसलाई प्रयास गरेको। त्यस कारणले हामीले बुटवलकोले मात्रै सिक्न पाउनुपर्छ, यहीँको नागरिक हुनुपर्छ, यहीँको थायी बसोबासी हुनुपर्छ भनेर हामीले त्यो कज चाहिँ राखेनौँ। जोसुकैले पनि सिक्न पाउनुपर्छ। बुटवल आएर सिक्दै गर्दा बुटवलबाट सिकेर गएर कहीँ गर्नुभयो भने त बुटवलको नाम रह्यो नि त। बुटवलमा सिकेका कारणले मैले बुटवल उपमहानगरपालिकामा मौका पाएका कारणले मैले पेसा गर्न अवसर पाएँ भनेर कसैले भन्नुभयो भने त बुटवलको पनि नाम चल्यो नि। त्यस कारणले बुटवलले हरेक ठाउँकालाई यो पेसाप्रति व्यवसायीकरण हुनेप्रति हामी अगाडि बढाउन चाहन्छौँ। किनकि बुटवल भनेको बुटवलका मात्रै कारणले बनेको होइन। आज अर्घाखाँचीमा कमाउँदै गरेको दाजुभाइले मैले बुटवल घर बनाउँछु भन्नुहुन्छ, आज स्याङ्जामा बस्दै गरेकोले मैले उपचार गरेर बुटवल जान्छु भन्नुहुन्छ, आज गुल्मीमा भएकाले मैले छोराछोरी पढाउन बुटवल जान्छु भन्नुहुन्छ। पहाडका धेरै भूभागले आशा गरेको, माया गरेको बुटवल भएका कारणले यो बुटवल चाहिँ सबैको साझा बुटवल हो। त्यस कारणले बुटवलले गर्ने व्यवहार पनि साझा हुनुपर्छ भन्ने खालको हामीले प्रतिबद्धता जाहेर गरेर यसरी सबैका लागि हामीले काम गरेको हो।
बुटवलका वडा नम्बर 14 देखि 19 सम्मका वडाहरू कृषिका पकेट क्षेत्र मानिएका छन्। ती क्षेत्रका बासिन्दाहरूलाई कृषितर्फ अझै आकर्षित गर्नको लागि यहाँको योजना के छ?
यो युवा मेयर इलम कार्यक्रममा हामीले कृषि सम्बन्धी तालिमहरू पनि राखेका छौँ। हामीले दुई तिनवटा कुरामा यहाँका युवाहरूले गर्नुभएको प्रगति अचम्मको छ। बुटवल 14मा त्यहाँका स्थानीय युवाहरूले 32 बिघा जग्गा लिजमा लिएर गहुँको सिजनमा मकै खेती गर्नुभयो। त्यो 32 बिघामा गहुँको सिजनमा गहुँको खेती गर्दा 10 लाख आम्दानी हुँदो रहेछ अथवा 10 लाखको उत्पादन हुँदो रहेछ। मकै खेती गर्दा कतिको भयो भनेर मैले सोद्धा 90 लाखको भयो भन्नुभयो। हामीले कृषिका औजारहरू दियौँ, मल बिउहरू त्यसमा हामीले सहयोग गऱ्यौँ र त्यहाँ उपकरणहरूको व्यवस्था, हाते ट्र्याक्टरदेखि अरू व्यवस्थाहरू हामीले पनि गरेका छौँ। प्याजको क्षेत्रमा प्याजको पकेट क्षेत्र बनाएर छुट्टै कामहरू गर्नुभएको छ। फुलको क्षेत्रमा फुलको कामहरू गर्नुभएको छ। कृषि क्षेत्रमा अहिले बुटवल 14मा गरिराख्नु भएको काम हेर्दाखेरि कृषि क्षेत्रमा हाम्रो मात्रै प्रयासले त यो बजेट पर्याप्त हुँदैन। सङ्घीय सरकारले साँच्चीको उत्पादनमा नै राहत दिएर गर्ने हो भने यो फेरि विभिन्न संस्था दर्ता गरेर खालि फाइल खडा गरेर रकम लानेबाट काम चल्दैन। फिल्डमै काम गर्ने किसानहरूलाई हामीले उत्पादनमा अनुदान दिएर काम गर्ने हो भने अहिलेको 10 गुणा बढी आम्दानी र उत्पादन हुने यो भूगोलमा देखिन्छ, यहाँको उत्पादनको क्षमता त्यति बढी भएको देखिन्छ र त्यसले हामीलाई यहाँको बुटवलको बजारलाई मात्र होइन कि हामीले विभिन्न जिल्लामा पनि धेरै मात्रामा बेच्न सक्ने स्थिति रहन्छ। तर यसमा कृषि मन्त्रालयकै, नेपाल सरकारकै ध्यान जान जरुरी छ। अर्को कुरा यो भन्दाखेरि अब कतिको सान्दर्भिक हुन्छ, कृषि क्षेत्रलाई दोस्रो दर्जाको नागरिकका रूपमा हेरिने, हेपा दृष्टिकोणले हेरिने, किसानलाई पशुपालकलाई चाहिँ अत्यन्त ह्युमिलेट हुने गरी जुन व्यवहार गर्ने हाम्रो परम्परा छ, यसले चाहिँ देशमा उत्पादन बढ्दैन र उत्पादन नबढ्ने देशमा अरू कुराले चाहिँ हुँदैन। हामीलाई त जति कमाए पनि, जति सहरीकरण भए पनि, जति राम्रो भए पनि खाना त खाद्यान्न नै चाहियो। खाद्यान्न त कृषकले उत्पादन गर्ने हो र जुन कृषकले उत्पादन गरेर हाम्रो जीवन धानिएको छ उहाँहरूलाई सम्मान नगर्ने जुन परिपाटी छ यसले चाहिँ राज्य अगाडि बढ्न सक्दैन। त्यस कारणले साँच्चीकै हो भने किसानलाई अगाडि बढाउन खोजेको भने किसान कार्ड निर्माण गरेर 10 वर्षभन्दा बढी कृषि क्षेत्रमा काम गरेका परिवारहरूका लागि कम्तीमा 25% मेडिकल साइन्समा र इन्जिनियरिङ साइन्समा चाहिँ कोटा राखिनुपर्छ कि किसानका छोराछोरी गएर त्यसभित्र मात्रै फाइट गरेर पढ्न पाउने एउटा व्यवस्था भयो भने किसानहरूको पनि इमेज रहन्छ। त्यसै गरी स्वास्थ्य चेक जाँच अस्पताल आउँदा किसानहरूलाई प्राथमिकता दिने गरी अस्पतालभित्र चाहिँ उहाँहरूको चाहिँ एउटा ठाउँ राखिदिनुपर्छ। हामीले त्यसरी किसानहरूलाई कहीँ पनि व्यवस्थित गरेका छैनौँ। हामीले बुटवल उपमहानगरपालिकाले आन्तरिक गर्न सक्ने ठाउँमा हामीले प्रयास गरेका छौँ, तर सङ्घीय सरकारले र प्रदेश सरकारले जहाँनिर किसानहरूलाई चाहिँ एउटा भूमिका दिनुपर्ने हो, उहाँलाई स्पेस दिनुपर्ने हो, उहाँलाई सम्मान गर्नुपर्ने हो, त्यो खालको पनि कोटा निर्धारण गरिनुपर्छ भन्ने मलाई लाग्दछ।
बुटवल उपमहानगरपालिकाभित्रका बासिन्दाहरूसँग यहाँको अपेक्षा के छ? यहाँका नगरवासीहरूले, यहाँका सेवाग्राहीहरूले के गरिदिए हुन्थ्यो भन्ने लाग्छ यहाँलाई?
बुटवल उपमहानगरपालिकाको अपेक्षा कतिपय ठुल्ठुला कार्यक्रमहरू जस्तो मोतीपुर औद्योगिक क्षेत्रको कुरा छ, सिमलारो कृषि व्यवसाय केन्द्रको कुरा छ, झुम्सा खानेपानी आयोजना छ, यो अहिलेकै हाइवेको सडकको कुरा छ, तिनौ दानो कोरिडोरको कुरा छ, बेलबास बेथरी सडकका कुरा छन्। यी कुरामा सबैले सकारात्मक लबिङ गरिदिन जरुरी छ। हामी कहाँ नकारात्मक कुरा यति भेट्टायो भने एकदमै देशभरि भाइरल हुने गरी काम गर्ने, राम्रा कुरा गरेका राम्रा भएका कामको सामान्य पनि प्रचार नगरिदिने कुरा छ। अर्को कुरा बुटवलका बारेमा नकारात्मक कुरा गर्न पाउँदा गर्व गर्ने कतिपयको बानी छ। आफ्नो ठाउँको खेदो खनेर त्यो ठाउँ कहिले पनि राम्रो हुँदैन। त्यस कारणले सकारात्मक अभ्यास सबैले जहाँ जहाँबाट जे सकिन्छ त्यो कुरामा राम्रो कुराहरूको परिपाटी बसाल्ने र जनप्रतिनिधिले पनि हामीले के कुरामा कमी कमजोरी गऱ्यौँ त त्यसलाई सकारात्मक रूपमा टिपोट गरेर यी कुरा सुधारिनुपर्छ भनेर ती सुधारका लागि हामीलाई पनि एउटा उहाँहरूले चाहिँ सकारात्मक खालको एउटा सूचना सम्प्रेषण गर्ने गऱ्यौँ भने हामीले पनि आफ्ना कुराहरू सुधार्दै लाने, हामीले माग गर्ने ठाउँमा पनि सकारात्मक कुराहरू लिएर जाने र समग्र बुटवलवासीले सकारात्मक पक्षलाई केही समय ध्यान दियौँ भने बुटवल साँच्चीकै यस्तो भूगोलमा बसेको छ, देशको मध्यबिन्दुमा उत्तर दक्षिणको सिमाना जोड्ने एकदम महत्त्वपूर्ण पहाड र तराईको सङ्गमका रूपमा र धेरै सदियौँ वर्षौँदेखि चाहिँ एकदम व्यापारिक नाकाको रूपमा जुन बुटवल रहेको छ, यसको भौगोलिक रूपमा पनि आफ्नो महत्त्व छ। त्यस कारणले यसमा हामीले केही मात्रामा भए पनि आफूलाई यो सकारात्मक पक्षमा उभ्यायौँ भने बुटवल देशकै सबैभन्दा ठुलो आर्थिक केन्द्र बन्न सक्छ। त्यसका लागि हामी सबैको साझा प्रयास र सकारात्मक प्रयास जरुरी छ। जितगढी किल्लाको तल तिनौ नदीमा आरती केन्द्र निर्माण यो वर्ष सुरु हुँदैछ बुटवल उपमहानगरपालिका मार्फत। युद्ध सङ्ग्रहालयमा आवश्यक पर्ने सामग्रीहरू केही मात्रामा यो पटक अगाडि बढ्दैछन्। बाघ भैरवको पुरानो मन्दिर निर्माण गरेर नयाँ बनाइएको छ। बुटवल माविदेखि नुवाकोटसम्म 3.5 किलोमिटर पैदल यात्रीका लागि बिहान मर्निङ वाक गर्नका लागि हामीले बाटो निर्माण गर्दैछौँ र ठुलो योजना छ यो पनि 16 करोडको योजना। यसमा अहिले केही काम सुरु गर्दैछौँ, ट्र्याक बनाउँदैछौँ। अब त्यहाँ केबुल कारलाई सञ्चालन भइरहेको छ, त्यसलाई अझै व्यवस्थित कसरी गराउने भनेर निजी क्षेत्रलाई अगाडि बढाउने कुरामा हामी अगाडि बढेका छौँ। एउटा कुराले हामीलाई साह्रै चिन्ता भएको छ, बाँदरको चाहिँ जुन छ त्यसलाई हामीले रोक्न सकेनौँ। बटौलीमा जुन बाँदरहरूको चाहिँ छ एकदमै बढी बिगबिगी भएको छ, यसलाई कसरी रोक्ने भन्नेमा हामीले धेरै ठाउँमा यसको सुझाव लिएका छौँ। अब यो रकमले पनि यो रोकिने कुरा रहन्छ, यसको व्यवस्थापनमा ठुलो चुनौती आएको छ एउटा। दोस्रो कुरा त्यहाँ भएकाले न आफ्नो घरमा बस्ने न अरूलाई चाहिँ त्यो बेच्ने, जग्गामा पनि न त्यो जग्गा बेच्ने न आफू गएर बस्ने, यो अर्को चुनौती रहेको छ। यी दुईटा कुराको बाँदरको व्यवस्थापन र बसोबासको व्यवस्थापन भएकाले नबस्नेले बेच्ने अथवा भटौलीको एउटा फेरि यो महत्त्व रहन्छ पछि। अहिले हामीले बटौली महोत्सव पनि छुट्टै राख्न बजेट छुट्याएका छौँ। त्यसैले हाम्रो तहबाट स्थानीय सरकारको तहबाट हर सम्भव प्रयासहरू भएका छन्। यो बाहेक सहरी विकास मन्त्रालयबाट 17 करोड रुपियाँ परेर त्यहाँको लागि निर्माण र घरहरू निर्माणको लागि पनि बजेट परेको छ, न्यून एकदम कम ब्याज दरमा। अब उहाँले त्यसलाई कतिको सदुपयोग गर्नुहुन्छ, त्यस कारणले बजेटका कारणले कुनै कुरा पछाडि परेको छैन। तर स्थानीयको मनोबल उकास्ने कसरी, उहाँलाई त्यहाँ आत्मविश्वास जगाउने कसरी, यो कुरामा भने सबैले साझा रूपमा काम गर्न जरुरी छ।
हवस् त, कार्यक्रम हाम्रो बुटवलको लागि छुट्याइएको आजको समय सकिएको छ। अन्त्यमा आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो, सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसको लागि हाम्रो सम्पर्क ठेगाना रहेको छ हाम्रो बुटवल कार्यक्रम, लुम्बिनी टेलिभिजन, बुटवल 10, कालिकानगर। यसको साथै यहाँहरूले बुटवल उपमहानगरपालिका कार्यालयमा पनि पत्राचार गर्न सक्नुहुनेछ। त्यसको साथै बुटवल उपमहानगरपालिका कार्यालयप्रति पनि यहाँहरूका सुझाव तथा गुनासा भए हामीलाई पत्राचार गर्नुहोला। हामी तपाईँका गुनासा एवं सुझावहरूलाई उपमहानगरपालिका कार्यालयसम्म पुर्याउनेछौँ। यही आग्रहसँगै आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्ते।